My second movie. Actually, same feeling भइरहेछ। ड्रिम्स गर्दाखेरि पनि I was nervous, I was excited. It was all mixed emotions. And again, I'm feeling the same thing again. रमाइलो भयो, दुःख पनि भयो, तर त्यो अनुसारले आउटकम एकदमै राम्रो भएको छ। मैले आफै डबिङ गर्दाखेरि सोचेको थिइनँ, सोचे जस्तो हुन्छ भनेर थाहा थियो, तर सोचे भन्दा राम्रो भयो। डबिङ गर्दाखेरि आफै एभ्री सिन वाइज गर्दै त्यो जुन चाहिँ मैले एक्चुली एक्टिङ गरिरहेको छु नि, तर डबिङमा रियल फिल भयो कि। अनि त्यो डायलग्सहरू बोल्दाखेरि पनि अझै रमाइलो भएको, त्यो सिन्सहरू हेर्दा, सबैको इमोसन्स हेर्दा एकदमै रमाइलो भयो। अनि मुभीमा चाहिँ सबभन्दा गाह्रो भएको भन्यो भने उसलाई र मलाई हो, किनकि फर्स्टमा जब हामीहरू के अरे मनाङबाट अब हिँड्नुपर्छ तिलिचो बेस क्याम्पसम्म, त्यसपछि तिलिचो जानुपर्छ भनेर कुरा थियो। I didn't know बाटो यस्तो डरलाग्दो हुन्छ। I didn't imagine. अहिले पनि सोच्दाखेरि गुजबम्स आउँछ कि। अनि हामीहरू हिँड्यो हिँड्यो हिँड्यो, यस्तो डरलाग्दो बाटो आएको, मेरो लिटरली खुट्टाहरू काप्न थालेको थियो कि। अनि म अगाडि पनि बढ्न सकेँ, पछाडि पनि जान नसकेँ। अनि these guys, Salon, Ambar, these guys help me. मलाई समाते, एकजनाले पछाडि मेरो ब्याग समातेको छ, एकजना मेरो हात खुट्टा समातेको छ कि। यस्तो गर्दा लिटरली ओह्रालो उकालोहरूमा यस्तै गर्दै गएको कि। अनि रोएको पनि थिएँ, तर these memories are the bestest. पछिसम्म पनि like after years and years पनि यो कुराहरूले कस्तो जिउ सिरिङ्गो पार्छ। हाम्रो team work, how we went and what we did. So it's the bestest thing ever. दुःख गरेको अनुसार काम बब्बाले भएको छ है। त्यही भन्न चाहन्छु, झरना दी, thank you. तपाईँले मलाई धेरै कुराहरू सिकाउनु भयो, सलोनले मलाई धेरै कुरा सिकायो, everyone in the team मलाई राम्रो नराम्रो के हो सबै सिकाउनु भयो, एकदमै खुसी लाग्यो। अनि मैले पनि हिरोलाई यसो के के कुराहरू सिकाएको थिएँ, तपाईँहरूले देख्नुहुन्छ, रमाइलो भयो। के हो, ह्याप्पी बर्थडे झरना दी।
First of all, I'd like to welcome our senior artists, media, Emir Hazur team, and everyone to our poster and song release ceremony. Myself, Salin Man Baniya, currently pursuing a bachelor's degree in Uniglobe College, is proudly here to present our movie Ee Mero Hazur 2. I'd like to thank, first of all, I'd like to thank our producer, Mr. Sunil Kumar Thapa, and director, Mrs. Jharna Thapa, for giving me an opportunity to perform in their movie, Ee Mero Hazur 2, as the leading character. They have helped me a lot, and they have also supported me a lot in difficult situations and also in acting. We really had a tough time. Our team members had really hard work, did very hard work to our movie, and they have been in. We have suffered a lot due to the height as well as it was like minus 10 degrees Celsius temperature. I want everyone to give a round of applause to my team for their hard work and their efforts. I'm also very honored to play the role as our late Mr. Sri Krishna Shrestha sir's sequel. And lastly, I'd like to wish Mrs. Jharna Thapa happy birthday. Wish you many happy. She's really a great actress. उसको कारणले गर्दा मैले धेरै पनि सिकेँ। उहाँले मलाई धेरै पनि हेल्प गर्नुभयो। उहाँले मैले एक्टिङ गर्दाखेरि नमिलेको सबै कुरा सिकाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर, उहाँको एक्टिङ चाहिँ एकदमै बबाल लाग्यो मलाई। म उहाँको मुभी ड्रिम्स पनि हेरेको छु। त्यो मुभी हेरेर मलाई एकदमै I was very impressed. हजुर।
साम्राज्ञी एकदमै हार्डवर्किङ होइन, अनि डेडिकेटेड पनि छ काममा। त्यो चाहिँ मलाई सबैभन्दा राम्रो लागेको कुरा। ऊ काम उसको लागि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अब काम नै थियो। त्यतिखेर अब हामी म के अरे मनाङमा सुट हुँदाखेरि होइन, that was really cold हुँदैन। त्यहाँ पनि ऊ 3:30 बजे 4 बजे उठेर मेकअपको लागि रेडी हुन्थ्यो, सबै चिजको लागि रेडी हुन्थ्यो। त्यो डेडिकेसन भनेको अभियसली यो दुईजनामा चाहिँ थिएन होइन। So she is really a hard worker.
उपस्थित सम्पूर्ण ज्येष्ठ दाजुकर्मी, पत्रकार मित्रहरू, कति धेरै देखिरहेको छु आज।
यसको सुरुवात भनेको दिदीलाई गुड लक, यति राम्रो सपोर्ट। र आज चाहिँ म विशेष गरी महिला निर्देशक झरना थापालाई बर्थडे विस गर्नुभन्दा पनि फिल्मको अत्याधिक सफलताको कामना दिन आएको। बर्थडे त हामी जहिले पनि एभ्री इयर सेलिब्रेसन गरि नै रहेछौँ। यो अर्को जन्म हो दिदीको। यो जन्म जसरी तपाईँको जन्म सार्थकता भयो, एउटा पपुलारिटी कमाउनु भयो, तपाईँकै मार्गदर्शनमा पनि हिँडिरहेछौँ हामी एज अ सिनियर आर्टिस्ट। र निर्देशकीय क्षमता पनि जसरी तपाईँ पपुलर टप एक्ट्रेस हुनुभयो, त्यसरी नै टप डाइरेक्टर भएको 100% हामीले ए मेरो हजुर 2 पछाडि रिलिज पछाडि सबैले लेख्नुहुनेछ, हामीले फेरि पनि यसरी जमघट हुनेछ भन्ने कुरामा विश्वस्त छु। साम्राज्ञी, wish you all the best. एकदमै राम्रो, अहिले जति पनि कलाकारहरू आउनु भएको छ सबैजना राम्रो हुनुहुन्छ। राम्रोको भिडमा पनि अझ मलाई साम्राज्ञी राम्रो लाग्छ र नयाँ एक्टर हुनुहुन्छ भाइ, धेरै धेरै बधाई छ तपाईँलाई। Welcome हाम्रो इन्डस्ट्रीमा। सलुन त अब पख्त कलाकार भइहाल्यो होला, भन्नै परेन, सानैदेखि पपुलर। सबै टिमलाई नै धेरै धेरै शुभकामना र अग्रिम बधाई छ। चलचित्र सुपर हिट हुन्छ दिदी, don't worry.
उपस्थित सम्पूर्ण आगन्तुक पाहुनाहरू, विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यू लगायत सम्पूर्ण संस्थाका पदाधिकारीहरू, पत्रकारज्यूहरू, सम्पूर्ण वरिष्ठ कलाकर्मीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण मेरा साथीभाइ एवं मेरा ए मेरो हजुर टूको सम्पूर्ण युनिटलाई मेरो हार्दिक नमस्कार र साथै हार्दिक स्वागत गर्दछु। लगभग 2 दशकदेखि निरन्तर चलचित्र अभिनय र निर्माणमा संलग्न रहँदै आएको कुरा हजुरहरूलाई विदितै छ। मलाई झरना थापाबाट कलाकार झरनाको परिचय दिने चलचित्र उद्योग मेरो दोस्रो परिवार हो। म जहाँ रहे पनि जे गरे पनि चलचित्र क्षेत्रभन्दा बाहिर जान सक्दिनँ। आफूलाई मन परेको क्षेत्रमा काम गर्न पाउनु यो पहिलो कुरा त भाग्यको कुरा हो र ती भाग्यमानीहरूमध्ये म पनि पर्छु। मलाई हर तरहबाट यो क्षेत्रमा सहयोग गर्ने श्रीमान सुनिलजीलाई शब्दबाट धन्यवाद दिन पुग्दैन। मैले 20 वर्ष अभिनय र निर्माणको अनुभव सँगालेर पहिलोपल्ट निर्देशन विधामा हात हालेकी छु। मेरो अनुभव र मेहनतलाई सक्दो चलचित्र मार्फत प्रस्तुत गर्ने कोसिस गरेकी छु। वर्तमान समयमा चलचित्र प्रविधि र प्रस्तुति पनि फरक भइसकेको छ। युवा पुस्ताको कथालाई ए मेरो हजुर 2 मार्फत प्रस्तुत गर्न कोसिस गरेकी छु। ए मेरो हजुर 2 हामीले निर्माण गरेको लोकप्रिय चलचित्र ए मेरो हजुर चलचित्रकै निरन्तरता रूपमा निर्माण भए पनि कथालाई पृथक रूपमा नयाँ पुस्ताका कलाकारहरू मार्फत प्रस्तुत गरिएको छ र यस कथालाई यो कथा दिनुहुने मेरो भाइ हरिहर अधिकारीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र साथै म यतिखेर मलाई सधैँ एउटा कुरा याद आउँछ, गुरु शिव रेग्मी र श्रीकृष्ण श्रेष्ठ दाई। सधैँ शिव रेग्मी दाईले मलाई प्रोत्साहन र हौसला प्रदान गर्नुहुन्थ्यो भने श्रीकृष्ण दाईले सपोर्ट र अघि बढ्न सधैँ सहयोग गर्नुहुन्थ्यो। म उहाँहरूलाई एकदमै मिस गरिरहेको छु। उहाँहरूकै सृजना ए मेरो हजुर चलचित्रको नामबाट ए मेरो हजुर 2 निर्माण भएको छ। म यो चलचित्र उहाँहरूको सम्झना स्वरूप समर्पित गर्न चाहन्छु। जसरी मलाई कलाकारको रूपमा सम्पूर्ण दर्शकले, मिडियाले, कलाकर्मीहरूले साथ दिनुभएको छ, त्यसै गरी मेरो निर्देशक करियरमा पनि सबैको साथ रहनेछ विश्वास गरेकी छु। मलाई प्रत्यक्ष अप्रत्यक्ष यो ठाउँमा आइपुग्न सहयोग गर्ने सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सबैलाई मेरो नमस्कार र धन्यवाद पनि। तपाईँ आफ्नो अमूल्य समय दिएर हाम्रो यो सानो प्रोग्राममा यहाँहरूको समय दिनुभयो, त्यसको लागि धन्यवाद। र फिल्म बनाउँदिनँ भनेर इन्टरभ्यू दिएको मान्छेले फेरि फिल्म बनाएर फेरि यहाँ आइरहेको छु होइन। तर के विशेष के हो भने श्रीकृष्ण श्रेष्ठजीको स्वर्गारोहणपछि मलाई चाहिँ नि ए मेरो हजुर टु फेरि किन नगर्ने भन्ने मनमा आयो। किन श्रीकृष्णजीकोले मलाई जहिले पनि चलचित्र बनाउँदा प्रोत्साहन गर्नुहुन्थ्यो। शिव रेग्मी दाई जसले मलाई चलचित्र के हो, लेखन के हो, चलचित्रमा हुनुपर्छ चिज के हो भनेर सिकाउनु भएको थियो र त्यति चिज सबै सिकेर र यो चलचित्र क्षेत्रले मलाई यति सानो काम गरेर पनि जुन नाम आज दिएको थियो त्यो नामलाई म कसरी बिर्सिन सक्थेँ र ती सब कुराको ऊर्जाले म फेरि चलचित्र ए मेरो हजुर 2 लिएर यहाँहरू समाज आएको छु। धेरै दुःख गरेर यो चलचित्र बनाइएको छ। मेरा प्राविधिक मित्रहरू, चलचित्रका कलाकारहरू र सम्पूर्ण चलचित्रका टिमहरूले धेरै दुःख गर्नुभएको छ। यो चलचित्रलाई -10 डिग्री सेल्सियसमा पनि ओपन लुगा लगाएर मेरो प्यारी बहिनी नायिका साम्राज्ञीले -10 डिग्रीमा नाच्नु भएको छ होइन, त्यसको लागि म एकदम धन्यवाद छु। र सम्पूर्ण टिमले दिनुभएको सहयोग साथलाई म जहिले पनि हृदयमा गर्दछु र मेरो आतिथ्य स्वीकार गर्न पाल्नुभएका सम्पूर्ण मेरा पाहुनाहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।